यो दृश्य हो सिन्धुपाल्चोक स्याउले गाविसको। यहाँका भूकम्प पीडितलाई वितरण गर्ने राहत कार्डमा विभेद भएको भन्दै पीडितहरूले विरोध गरे। यहाँ राहत कार्ड वितरणको कार्यक्रम भइरहेको छ। दिनमा यहाँ पीडितहरूले राहत कार्ड वितरणमा विभेद भएको भन्दै उनीहरूले आक्रोश पोखेका थिए। पीडितको घर त पूर्ण रूपमा क्षति भयो नै, परिवारबाट भिन्न भएको प्रमाणसहित भत्किएको घर र जग्गाको लाल पूर्जा देखाउँदा समेत राजनैतिक संयन्त्र सहितका राहत कार्ड वितरक टोलीले राहत कार्ड नदिएपछि यी पीडितहरूको आक्रोश यस्तो थियो।
27 वर्ष भइसक्यो छुट्टो भएको, बार बार गरिबसेको। अहिले यो किन के नियमले चाहिँ नि हुँदैन भनेर भने मेरो प्रमाण देखाइदियोस् यिनीहरूले। ल कुन कुन राजको चाहिँ मुलुक रहेछ यो, कुन राजको उ रहेछ यो, त्यसो सबै प्रमाण देखाइदियोस् त।
यो रात चाहिँ आफ्नो लाल पूर्जा लिएर जानेलाई चाहिँ भिन्दै बसेको प्रमाण देखाएको छैन भनेको छ सर। त्यही भएर यहाँ भिन्दै बसे पनि चाहिँ प्रमाण पुगेको छैन भनेर दिएको छैन।
केही पीडित भने बिहान र दिनभरि चर्को घाममा लाइन बसेर पनि राहत कार्ड पाउन कठिन भएको बताउँछन्। राहत कार्ड त दिइयो, तर कार्ड पाउन फलामको चिउरा चपाउनु सरह भयो भन्छन्। पीडितमाथि दलहरूले पनि राजनीति गरे।
आफ्नो आफ्नो कार्यकर्तालाई मात्रै दिने गर्नु खोजेको जस्तो छ।
तपाईँले पाउनुभयो?
मैले पाएको छैन।
बिहानको 8 बजीदेखि लाइनमा बस्यौँ, त्यसपछि लाइनमा बस्यौँ, लाइनमा बस्यौँ, किङमा बस्यौँ। अनि चाहिँ यहाँको झमेला यो।
तर संयन्त्र र पहुँचमा रहेका पीडितलाई भने स्थानीय दलका संयन्त्र र टोलीले कुनै मुचुल्का बिना नै मौखिक रूपमै राहत कार्ड वितरण गरेको भन्दै पीडितले विरोध गरे। विरोधपछि राहत कार्ड वितरण स्थगन भयो र पीडितले दलका प्रतिनिधि र सचिवलाई घेरे। सरकारले जेठ मसान्तसम्म पीडितलाई पुनर्वासको लागि अस्थायी टहरा बनाउन जस्ता खरिद बापत 15,000 रुपैयाँ र राहत कार्ड वितरण गर्न सरकारले स्थानीय निकायलाई निर्देशन दिइसकेको छ। तैपनि पीडितको विरोधपछि पटक पटक स्थगन भएको राहत कार्ड असारको पहिलो साता पुनः सुचारू भएको थियो। ढिलो वितरण गरेको राहत कार्ड लिन पनि पीडितले निकै शास्ति बेहोर्नु पर्यो। विपदको बेला पनि राजनैतिक संयन्त्रबाटै भूकम्प पीडितमाथि विभेद भएको कारण पीडितले शास्ति बेहोर्नु परेको राहत कार्ड वितरक स्थानीय संयोजक सूर्यबहादुर श्रेष्ठ स्वीकार्छन्। भन्छन्, मलाई नाम मात्रको संयोजक बनाइदिए। पीडितमाथि स्थानीय दलका नेताले नै राजनीति गरे।
यो राज्यले भने अनुसार चाहिँ निर्देशिका अनुसार अलि हुन सकेन।
के भयो?
जनताहरूले अलि पीडा भोग्नु पर्यो, हैरानी खेप्नु पर्यो। अब एका घरमा 5वटा चुलो गरेर बसेको छ, त्यो चुलो एका घरमा बसेको गरेर राज्यले भनेको छ छुट्टोकोले पाउँछ भनेको छ। यहाँ चाहिँ के राजनीतिक दल अथवा सरकारी निकायबाट आउने कर्मचारीहरूले अलिकति चासो नदिएको जस्तो देखिएको छ।
गाविस सचिव पनि राजनैतिक दलकै कारण राहत कार्ड वितरणमा विवाद आएको बताउँछन्। भन्छन्, समस्यालाई स्थानीय तवरमै समाधान गरेर कार्ड वितरण गर्दै आएको छु। विवादमा आएको पीडितलाई जिल्ला प्रशासन कार्यालयले छानबिन गरेपछि कार्ड वितरण गर्नेछौँ।
आज 6 नम्बर वडामा यो राहत वितरण गर्ने कामहरू भइरहेको छ। बिचबिचमा सानोतिना विवादहरू आइरहेका छन्, त्यसलाई पनि हामीले समाधान गर्न खोजिरहेको अवस्था छ। साथसाथै सानातिना समस्याहरूलाई पनि हामीले निराकरण गर्दै र कन्फ्युजन भएका चिजहरूलाई माथिल्लो निकायमा पनि सोध्ने गरेर समाधान गर्ने कोसिसमा छौँ।
सङ्कटको घडीमा समेत भूकम्प पीडितलाई दिइने राहत कार्डमा स्थानीय दलहरूले पीडितलाई भोटरको रूपमा टाउको गनेर गरिने राजनीति अपराध हो। राहतको नाममा पीडितलाई आहत पुर्याउने काम दलका स्थानीय नेताहरूले गर्नु हुँदैन। भूकम्प पीडितहरूको यही गुनासो छ। अहिले यहाँ राहत वितरणको कार्यक्रम भएको छ। राहत कार्ड बनाउने पीडितहरूको पनि यहाँ लाइन लागेको छ। यतिखेर दिनको समयमा पीडितहरूले राहत कार्ड नपाएको र कार्ड वितरणमा भेदभाव गरिएको भन्ने आवाज पनि सुनियो। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ, सिन्धु।